ल स्टार्ट गरौँ त्यसो भए त। हिजो हामीले च्याप्टर 9 सकेका थियौँ। च्याप्टर 9 मा त्यस्तो खासै केही पनि थिएन, त्यसमा केही केही कुरा मात्रै पढ्नुपर्ने थियो हामीलाई। जस्तै टिम्बरको इन्ट्रोडक्सन थियो, त्यसको प्रोपर्टिजहरू थियो, एडभान्टेज डिसएडभान्टेज भयो टिम्बर स्ट्रक्चरको, त्यस पछाडि स्ट्रेसेसहरू, त्योभन्दा बेसी चाहिँ त्यसमा पढ्नु परेन हामीलाई। अब आज चाहिँ हामीले च्याप्टर 10 स्टार्ट गर्न गइरहेका छौँ। च्याप्टर 10 मा डिजाइन अफ टिम्बर स्ट्रक्चर दिएको छ। अब यहाँबाट एउटा 5 मार्क्सको क्वेसन आइरहेको हुन्छ है। एउटा 5 मार्क्सको क्वेसन चाहिँ फिक्स हुन्छ टिम्बरबाट। अब त्यो 5 मार्क्सको मेनली यही च्याप्टरबाट सोध्ने हो, 10 च्याप्टरबाट नै सोध्ने हो। एक दुईचोटि चाहिँ, एकचोटि मात्रै भनौँ न, एकचोटि चाहिँ उताबाट सोधिएको थियो, 9 च्याप्टरबाट नै सोधिएको थियो 5 मार्क्सको लागि। तर सोध्ने भनेको हाम्रो यो 10 च्याप्टरबाट हो 5 मार्क्सको लागि। अब कि त न्युमेरिकल आउला, लगभग न्युमेरिकल नै आउँछ यसको मेनली, अरू त्यस्तो केही पनि छैन यसमा। ल त्यसो भए एउटा कुरा चाहिँ के बुझिराखौँ भने यो टिम्बर स्ट्रक्चर डिजाइन गर्दा हामीले एलएसएम को युज गर्दैनौँ, यसमा चाहिँ डब्लुएसएम नै युज हुन्छ है। यसमा डब्लुएसएम नै युज हुन्छ र हामीले यसमा युज गर्ने कोड भनेको IS 883 1994। यो कोड मैले ग्रुपमा पठाइदिएको छु। सकेसम्म चाहिँ यो प्रिन्ट गराएरै राख्ने, यो 18 19 20 पेज कतिको छ, यो सानै छ, सो प्रिन्ट गराएरै राख्ने यो, एन्ड इक्जाममा पनि लान मिल्छ है यो। अब यो च्याप्टरमा चाहिँ हामीलाई के के कुरा दिएको छ भने डिजाइन अफ कम्प्रेसन मेम्बर, मतलब यहाँ कलम डिजाइन गर्नु पर्यो हामीले। त्यस पछाडि design of solid rectangular beam, यहाँ रेक्ट्याङ्गुलर बिम मात्रै भनेको छ, त्यो पनि सलिड। त्यस पछाडि चाहिँ codal provision in deflections of beam, यो बिमको डिफ्लेक्सनको बारेमा यो पनि कोडमै दिएको छ सबै थोक, एक्स्ट्रा हामीले केही पनि पढ्नु परेन बाहिरबाट। यसको सबै फर्मुलाहरू कोडमै दिएको छ र सजिलो छ यो, त्यस्तो गाह्रो छैन। अब टिम्बर स्ट्रक्चर भनेको कस्तो हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, टिम्बरले नै बनेको। जस्तै यहाँ हामीले हेर्न सक्छौँ यो फिगरमा, यहाँ जुन यो देखाइरहेछ यो भनेको टिम्बर कलम भयो, यो भनेको पनि कलम भयो, यो भनेको कलम भयो होइन। अब यसैमा यो जुन देखिरहेछौँ यो पोर्सन, यो सबै भनेको बिम भयो, टिम्बरको बिम। सो हामीले डिजाइन गर्नलाई चाहिँ टिम्बरको कलम डिजाइन गर्नु पर्यो र यो बिम डिजाइन गर्नु पर्यो। स्ल्याबहरू चाहिँ हामीलाई केही पनि गर्नु परेन। सो फर्स्ट टपिक चाहिँ हाम्रो डिजाइन अफ कम्प्रेसन मेम्बर। अब कम्प्रेसन मेम्बरमा चाहिँ हामीले के के कुरा बुझ्नुपर्छ भने टाइप्स अफ कलम बुझ्नु पर्यो हामीले है, टाइप्स अफ कलम्स बुझ्नुपर्छ, त्यसमा लोड कस्तो आउँछ त्यो बुझ्नुपर्छ र त्यसको बारेमा कोडमा प्रोभिजन के दिएको छ त्यो सबै कुरा बुझ्नु पर्यो। अब कम्प्रेसन मेम्बर भनेको के हो त्यो त हामीलाई थाहा छ। कुनै पनि मेम्बरमा यदि यसरी एक्जियली लोड लागिरहेछ भने र यसले कम्प्रेसिभ स्ट्रेस लिइरहेछ भने त्यस्तो मेम्बरलाई हामीले कम्प्रेसिभ मेम्बर्स भन्छौँ। So compressive members are the ones taking compressive forces of timber structure. अब यो टिम्बर स्ट्रक्चरमा जति पनि कम्प्रेसिभ लोड लागिरहेछ त्यो कम्प्रेसिभ लोड लिने जति पनि कम्प्रेसिभ मेम्बर्स छन् त्यसले चाहिँ हामीले के भन्छौँ, कम्प्रेसन मेम्बर्स भन्छौँ। अब timber columns are compression members in timber structure. Timber स्ट्रक्चरमा compression member भनेको के हो त हाम्रो कलम्स हो। There are generally 3 forms of timber columns. एउटा हुन्छ सलिड कलम, अर्को हुन्छ box and built up columns र अर्को हुन्छ स्पेस्ड कलम। यो तीन टाइपको कलम डिजाइन हामीले पढ्नुपर्छ। एउटा सलिड कलम, अर्को चाहिँ box and built up column र अर्को हुन्छ स्पेस्ड कलम। अब सलिड कलम भनेको के हो, box and built up columns भनेको के हो र स्पेस्ड कलम भनेको के हो। जस्तै यो फिगरबाट हेरौँ त, एउटा फिगरमा यो देखिरहेछ मलाई। अब यसमा हेर्छौँ भने through out the cross section, यसको क्रस सेक्सन पुरै, यसको क्रस सेक्सन हेर है, यो क्रस सेक्सन पुरै के छ त सलिड छ, कतै पनि हलो स्पेस छैन, कतै पनि जोडेको छैन, पुरै के छ त एउटै प्ल्याङ्कले बनेको छ, एउटै वुडले बनेको छ। त्यस्तै यसमा हेर्छौँ भने यो हाम्रो सर्कुलर छ तर के छ सबै सलिड नै छ, बिचमा कतै पनि खाली ठाउँ केही पनि छैन, हलो छैन। सो यस्तो कलमलाई चाहिँ हामीले सलिड कलम भन्छौँ, जुन कि एउटै वुडले बनेको छ। अब यहाँ अर्को फिगर हेर, यो फिगर अनि यो फिगर, यसमा हेर त चारवटा प्ल्याङ्क मिलेर बनेको छ, एउटा प्ल्याङ्क, दुईटा प्ल्याङ्क, तीनवटा अनि चारवटा, र बिचमा के छ हलो स्पेस छ, खाली छ नि त हैन। यो चारवटा प्ल्याङ्कले बनेको हो तर बिचमा के छ खाली छ। यस्तोलाई चाहिँ हामीले बक्स कलम भन्छौँ। यस्तोलाई के भनिन्छ बक्स कलम भनिन्छ। त्यसरी नै यहाँ तलको हेर्छौँ भने यो फिगरमा पनि धेरैवटा मेम्बरले बनेको छ, हेर त धेरैवटा मेम्बरले बनेको छ, यो धेरैवटा मेम्बरले, सरी यो त बिम भइहाल्यो, यतातिर कलम पनि हेर्छौँ भने यो धेरैवटा मेम्बर मिलेर बनेका छ।
अब यो सबै मेम्बर मिलेर बनेको छ तर बिचमा त्यस्तो हलो स्पेस छैन बक्स जस्तो। सो यस्तोलाई चाहिँ बिल्टअप कलम भनिन्छ है, यस्तोलाई भनिन्छ बिल्टअप कलम। धेरैवटा मेम्बर जोडेर बनाइयो तर बिचमा चाहिँ हलो स्पेस छैन। जस्तै क्रस सेक्सन हेर्छौ भने मानौ 1 2 3 यसरी बनाइएको छ, चाहे यसरी पनि बनाएको हुन सक्छ। जस्तै यहाँ हेर 1, अर्को चाहिँ 2 यहाँ यसरी भयो, अर्को चाहिँ 3 यसरी भयो र फेरि यसरी भयो। अनि बिचमा तिमीले के गर्यौ भने बिचमा पनि तिमीले हालिदियौ 1 दुईटा अनि तिनटा गरेर बिचमा पनि तिमीले हालिदियौ। सो यसलाई पनि हामीले के भन्छौँ, बिल्टअप कलम भन्छौँ। यस्तोलाई पनि बिल्टअप कलम भनिन्छ है। सो सलिड कलम भनेको एउटै वुडले बनेको छ, बिचमा कतै पनि हलो स्पेस छैन, पुरै सलिड छ क्रस सेक्सन। बक्स कलममा के भइरहेछ, चारवटा प्ल्याङ्क मिलेर बनिरहेछ र बिचमा हलो स्पेस छ, त्यस्तोलाई हामीले बक्स कलम भनिदियौँ। अर्को हुन्छ स्पेस्ड कलम। स्पेस्ड कलममा कस्तो हुन्छ भने जस्तै यहाँ हेर, एउटा छ, दुईटा छ, तिनटा प्ल्याङ्क हामीले देखिरहेछौँ, तर यो बिच बिचमा के गरेको छ भने स्पेस दिएको छ। स्पेस त्यो कसरी आयो भने यो इन्ड कनेक्टर यहाँ हेर, यो बिचमा छिराएको छ नि, यो बिचमा छिराएको छ, यो इन्ड कनेक्टर भयो। यहाँ बिचमा पनि छिराइएको हुन्छ, तलतिर पनि त्यसरी नै छिराइएको हुन्छ। मैले अर्को फिगरबाट एउटा देखाउन खोजेँ, अलिकति तल यहाँ हेर, यो फिगरमा हेर्छौ भने एउटा यहाँ छिराइएको छ, एउटा यहाँ छिराइएको छ, अर्को चाहिँ यहाँ छिराइएको छ होइन। यसले के गरेको छ भने स्पेस प्रोभाइड गरेको छ हो। यस्तोलाई चाहिँ हामीले के भन्छौँ त, स्पेस्ड कलम भन्छौँ। अब यो सबैको डेफिनेसन हाम्रो कोडमै दिएको छ। यो सबैको डेफिनेसनको लागि हामीले धेरै टाढा जानु पर्दैन र डेफिनेसन याद पनि हामीले गर्न सक्छौँ, याद भएन भने हामीले कोडबाट पनि हेर्न सक्छौँ। कुन कोडमा हेर्ने त, IS 883 मा गएर हेर्ने। यहाँ हेर clause 3.1.5, 3.1.1, 3.1.6 solid column. Solid columns are formed by any section having solid core throughout है। कुनै पनि सेक्सनको यदि सलिड कोर छ भने थ्रु आउट the section, यो पुरै जस्तै यहाँ हामीले देखिरहेछौँ नि, हो यो पुरै के छ, सलिड कोर नै छ, यसको बिचमा कतै पनि होलो स्पेस छैन अथवा जुडेको छैन। त्यसरी जस्तो यसमा के भइरहेछ, चार पाँचवटा प्ल्याङ्क मिलेर बनेको छ नि त, यसमा चाहिँ त्यस्तो छैन, एउटा चाहिँ सिङ्गल गइरहेछ, त्यस्तोलाई हामीले सलिड कलम भनिदियौँ। त्यसरी नै बक्स कलम हुन्छ। A column formed of four members having a hollow core, चारवटा मेम्बर मिलेर बनेको तर बिचमा के छ, हलो कोर छ, यहाँ बिचमा खाली ठाउँ छ, बिचमा केही पनि छैन, त्यस्तोलाई हामीले बक्स कलम भनिदिन्छौँ, बक्स कलम। र धेरैवटा मेम्बर जोइन भएर बनेको छ भने त्यस्तोलाई हामीले बिल्टअप कलम भनिदिन्छौँ। यहाँ जुन देखिरहेछ यो भयो बिल्टअप कलम। स्पेस्ड कलममा के हुन्छ भने spaced columns are formed of two or more members jointed at their ends and intermediate points by block pieces. यहाँ दुईटा मेम्बर चाहे अरू पनि मेम्बर हुन सक्थ्यो, जस्तै यसमा हेर, यसमा कतिवटा मेम्बर छन्, एउटा, दुईटा, तिनवटा मेम्बर छन् र यो सबै यहाँ ब्लकले, इन्ड ब्लक अनि इन्टरमिडिएट ब्लकले चाहिँ त्यसलाई जोइन गरिएको छ। इन्ड ब्लक किन त यहाँ बिचमा स्पेस प्रोभाइड गर्नलाई यो दुईटै इन्डमा प्रोभाइड गरिएको हुन्छ। यहाँ हेर, एउटा ब्लक यहाँ हेर्न सकिरहेछौ, अर्को ब्लक यहाँ तल हेर्न सकिरहेछौ र यहाँ बिचमा पनि प्रोभाइड गरिएको हुन्छ इन्टरमिडिएट ब्लक। त्यो सबैको कति कति स्पेसमा प्रोभाइड गरिएको छ त्यो सबै हामीलाई डिजाइनतिर काम लाग्छ। सो डेफिनेसनहरू जति पनि छन् यो तिनवटाको, मानव इक्जाममा तिमीहरूलाई सोधियो what are the different types of compression member in timber structure भनेर सोधियो भने कम्प्रेसन मेम्बर यही तिनवटा हुन्छन्। कुन कुन त, एउटा भयो सलिड कलम, अर्को हुन्छ बक्स कलम एन्ड यसैमा चाहिँ बिल्टअप कलम भनेर पनि हुन्छ। बिल्टअप कलमको चाहिँ यहाँ डेफिनेसन दिएको छैन, त्यो चाहिँ हामीले आफैले याद राख्नु पर्यो। र स्पेस्ड कलम भयो एउटा। यो सबैको डेफिनेसन हाम्रो कोडमै दिएको छ र कोड कुन हो भन्ने कुरा त थाहा भइसकेको छ है, त्यही पनि म एकचोटि अझै देखाइदिन्छु तिमीहरूलाई। म कता गयो भने क्लास 12 आरसीसी को दिएको छैन।
ल, यहाँ हेर, यो IS 1994, यही छ हाम्रो design of structural timber in building। यो बिल्डिङ डिजाइन गर्नको लागि है। बिल्डिङ के को बिल्डिङ त? टिम्बरको बिल्डिङ। अलिकति हामी तल आउँछौँ भने हामीले यहाँ टर्मिनोलोजिज भनेर पाउँछौँ। यहाँ हेर, 3 नम्बरमा चाहिँ टर्मिनोलोजी भनेर यहाँ दिएको छ। टर्मिनोलोजीमा हामीलाई 3.1.1मा यहाँ बक्स कलमको डेफिनेसन दिएको छ, यहाँबाट लेख्न सकिन्छ। त्यस पछाडि अरू अरू पनि टर्महरू छन्, जस्तै fundamental र ultimate stress, permissible stress, purlin, यो सबैको डेफिनेसन पनि यहाँ दिएको छ। तर हामीलाई अहिले चाहिने भनेको जस्तै यहाँबाट बक्स कलम भयो, यहाँबाट चाहिँ सलिड कलम भयो, 3.1.5मा यहाँ सलिड कलम भयो। त्यसरी नै 3.1.6मा हामीलाई यहाँ स्पेस्ड कलम भयो है। त्यस पछाडि चाहिँ यहाँ अब वर्किङ स्ट्रेसको डेफिनेसन सोध्यो भने यहाँबाट लेख्न सकिन्छ। र त्यस पछाडि जति पनि हामीले सिम्बलहरू युज गर्छौँ अब डिजाइन गर्दा, त्यो सबै सिम्बलहरूको बारेमा यहाँ दिएको छ। जस्तै ए भनेको के हो? Area of cross section of column in mm square। B भनेको breadth of the beam in mm। C भनेको concentrated load in newton। D भनेको depth of beam in mm। D1 र D2 use हुन्छ, depth of beam at notch in mm। D2 भनेको depth of notch in mm भयो। त्यसरी नै यहाँ स्मल D1 र स्मल D2 use हुन्छ, the least overall width of box column in mm। D2 भनेको the least overall dimension of core in box column in mm। E भनेको modulus of elasticity in bending। यो सबै कुरा हामीले यहाँबाट लिन्छौँ। त्यस पछाडि अर्को एउटा इम्पोर्टेन्ट के हुन्छ भने यो एफ भन्ने फ्याक्टर, यो एफ भनेको स्ट्रेस हुन्छ र सबैको चाहिँ छुट्टा छुट्टै मिनिङ। जस्तै यहाँ हेर त, एफएबी छ, एफएसी छ, त्यसरी नै एफएटी छ, त्यसरी नै यहाँ एफबी भनेर दिएको छ, एफसिपी भनेर दिएको छ, एफसिएन भनेर दिएको छ। यो सबै हाम्रो फर्मुलामा युज भइरहेको हुन्छ र सबैको एउटा मिनिङ छ, आफ्नो आफ्नो मिनिङ छ। जस्तै कलममा युज हुने भनेको यो एफसिपी हो। एफसिपी भनेको permissible stress in compression parallel to grain in newton per mm square है। यो हामीले कलमको डिजाइनमा युज गर्छौँ। त्यसरी नै यहाँ एफएबी हेर्छौँ भने calculated bending stress in extreme fiber। FAC भनेको calculated average axial compressive stress in newton per mm square। So धेरैवटा टर्म यस्तो छन्। अब जति जति बेला हामीले यो नुमेरिकलहरू गर्दै जान्छौँ नि, त्यति त्यति बेला यो सबै सिम्बलहरू पनि हामीले बुझ्दै जाने हो। र सिम्बल यदि केही पनि बुझेन भने तिमीहरूले जस्ट यहीँबाट आएर हेर्छौ भन्न खोजेको मैले। यो सिम्बल मलाई कतिमा दिएको छ भने यो 4 नम्बरमा मलाई सिम्बल दिएको छ, 3 नम्बरमा मलाई टर्मिनोलोजीहरू दिएको छ। अब यस पछाडि अझै तल आउँछौ भने यहाँ हेर, मेटेरियल भनेर दिएको छ। मेटेरियलमा चाहिँ यहाँ ग्रुपिङ गरिदिएको छ। यो ग्रुपिङको अर्थ के हो भने जस्तै मैले यसलाई स्क्रिनसट गरेर एकछिन है, यहाँ छ कि छैन म हेर्छु पहिला। ल, एकछिन चाहिँ। ओके, यहाँ चाहिँ ग्रुपिङ भनेर दिएको छ मलाई। यो ग्रुपिङ भनेको के हो भने जस्तै जति पनि हामीले टिम्बरहरू युज गर्छौँ नि, त्यो सबै टिम्बरलाई चाहिँ group A, group B, group C गरेर छुट्याइएको हुन्छ है। सबै टिम्बर अलग अलग ग्रुपमा हुन्छन्। अब त्यो ग्रुप कसरी छुट्याइएको छ भने जस्तै कुनै पनि टिम्बर जसको modulus of elasticity 5.6 into 10 to the power 5, 5 हो कि 3 हो यो? 3। ओके, सो कुनै पनि टिम्बर जसको modulus of elasticity 5.6 into 10 to the power 3 newton per mm square भन्दा ठुलो र 9.8 into 10 to the power 3 newton per mm square भन्दा सानो छ। कति? 5.6 into 10 to the power 3 देखि लिएर 9.8 into 10 to the power 3 newton per mm square सम्म छ। र यो एफबी भनेको के हो हेर त यहाँ, एफबी भनेको the permissible bending stress on extreme fiber in newton per mm square है। सो यहाँबाट चाहिँ के दिएको छ भने कुनै पनि टिम्बर जसको मोडुलस अफ इलास्टिसिटी मतलब ई को value 5.6 into 10 to the power 3 newton per mm square भन्दा ठुलो र 9.8 into 10 to the power 3 newton per mm square भन्दा सानो, मतलब यो बिचको छ भने, र यो एफबी को भ्याल्यु चाहिँ 8.5 newton per mm square भन्दा ठुलो र 12 न्युटन पर एमएम स्क्वायर भन्दा सानो छ भने त्यस्तो टिम्बरलाई ग्रुप सीमा राखिएको छ। त्यसरी नै यदि कुनै पनि टिम्बरको भ्याल्यु अब 9.8 भन्दा ठुलो, मतलब 9.8 भन्दा ठुलो, यो सबै भ्याल्यु भन्दा ठुलो एन्ड 12.6 सम्म, मतलब यो दुईटाको बिचमा छ भने 9.8 भन्दा ठुलो र 12.6 सम्म छ भने त्यस्तोलाई ग्रुप बीमा राखिएको छ। र त्यसको लागि फेरि के पनि हुनु पर्यो भने यो एफबी को भ्याल्यु चाहिँ 12 भन्दा ठुलो र 18 सम्म हुनु पर्यो, मतलब 12 देखि 18 भनौँ न, 12 टु 18 हुनु पर्यो। त्यस्तोलाई चाहिँ हामीले के गर्छौँ भने यो ग्रुप बीमा राखेका छौँ। र अब यो 12.6 भन्दा केही पनि ठुलो छ भने, अबभ 12.6 र एफबी को भ्याल्यु चाहिँ 18 न्युटन पर एमएम स्क्वायर भन्दा ठुलो छ भने, अब जहाँसुकैसम्म होस् हैन, तर यो दुईटा भ्याल्यु भन्दा ठुलो छ भने त्यस्तो टिम्बरलाई ग्रुप ए मा राखिएको छ। यहाँबाट थाहा हुन्छ मलाई। अब यो ई को भ्याल्यु कहाँबाट आउँछ, एफबी को भ्याल्यु कहाँबाट आउँछ, त्यो सबैको लागि चाहिँ हामीले के गर्नु पर्यो भने टेबलबाट हेर्नु पर्यो। कुन टेबल? यहाँ हामीलाई टेबल 1 भनेर दिएको छ है। यो टेबल 1 मा हामीले हेर्न सक्छौँ safe permissible stresses for the species दिएको छ। अब यसमा चाहिँ ग्रुप ए भनेर यहाँ हेर, यो फर्स्ट कलममा यहाँ मलाई ग्रुप ए भनेर लेखिएको छ। ग्रुप ए मा अब धेरै टिम्बरहरूको नाम हामीलाई यहाँ दिएको, जस्तै खैर भयो, रेड कस भयो, ब्ल्याक सिरिस भयो है। यो धेरै अब दामन, करुङ, होप्या, अब यो सबै हामीलाई काम लाग्दैन। अब जे जे काम लाग्छ, जे कुरा हामीलाई क्वेसनमा दिएको छ त्यो कुरा हामीले यहाँबाट लिने हो। जस्तै क्वेसनमा मेनली सोधिरहेको भनेको कुन छ भने सालको सोधिरहेको हुन्छ। हामीले हेर्दै जान्छौँ, हेर्दै जान्छौँ, साल वुड कहाँ दिएको छ हेर्ने है। यहाँबाट खोज्दै जाने हामीले। जस्तै यहाँ हेर, यहाँ साल वुड भनेर दिएको छ। यसमा यो साल वुड चाहिँ हामीलाई धेरै काम लाग्छ। अब यो साल वुडको धेरै प्रोपर्टिजहरू यो सबै यहाँ दिएको छ। जस्तै यसको modulus of elasticity, modulus of elasticity E को भ्याल्यु यहाँ तल दिएको छ। हेर त, सालको लागि 12.67 दिएको छ, 12.67। अब 12.67, 12.6 भन्दा ठुलो छ भने के हुन्छ हेर है। यहाँ हामीले के पढेका थियौँ, 12.6 यो भन्दा ठुलो छ भने त्यो कुन ग्रुपमा गयो? ग्रुप ए मा गयो। सो 12.6 भन्दा ठुलो केही पनि छ भने त्यो सबैलाई ग्रुप ए मा राखिएको हुन्छ। अब त्यही कुरा चाहिँ यहाँ साललाई कुन ग्रुपमा राखिएको हो? साललाई ग्रुप ए मा राखिएको हो। अब यहाँ हेर्दै जाने, यो 12.6 अझै तल तल आउँदै जान्छौँ हामीले। अब group A, group B, group C यो सबै कुरा चाहिँ यहाँ छुट्याइएको हुन्छ। र हामीलाई जुन वुड दिएको छ क्वेसनमा हामीले त्यही वुड डिजाइन गर्छौँ है। ल, यो मोडुलस अफ इलास्टिसिटी हेर्ने र हामीलाई जुन वुड दिएको छ त्यही वुडको लागि चाहिँ हामीले अलग अलग प्रोपर्टी लिन्छौँ है। जस्तै मोडुलस अफ इलास्टिसिटी यहाँबाट आयो, त्यस पछाडि चाहिँ कुन लोकेसनमा कुन कन्डिसनको लागि हामीले लिन्छौँ, जस्तै bending and tension along grain, extreme fiber stresses inside location, outside location, wet location, यो सबै हामीले हिजो हेरेका थियौँ। त्यसरी नै यहाँ के दिएको छ भने सियरको लागि दिएको छ मलाई, यहाँ हेर्छौँ सियरको लागि दिएको छ, compression parallel to the grain दिएको छ, यहाँ धेरै कुरा दिएको छ मलाई। खै एकैछिन यो ल यहाँ हेर्छु भने धेरै कुरा दिएको छ, जस्तै compression parallel to the grain दिएको छ, यो मलाई धेरै काम लाग्छ यो compression parallel to the grain भन्ने कुरा। त्यसरी compression perpendicular to the grain दिएको छ। हो, यो सबै भ्याल्यु चाहिँ हामीले युज गर्छौँ पछि, त्यो न्युमेरिकल गर्दा थाहा हुन्छ भ्याल्युहरू कसरी कसरी लिने भनेर। जस्ट अहिले यो टेबल बुझिराख, यो टेबल 1 दिएको छ र टेबल 1 मा चाहिँ धेरै कुरा छ हामीसँग, धेरैवटा वुडको जति पनि वुड हामीले युज गर्छौँ टिम्बरमा त्यो सबै वुडको नाम यहाँ दिएरै हामीलाई दिएको छ सबै थोक है। यो धेरै ठुलो छ यो टेबल, किन धेरैवटा वुड युज भइरहेको हुन्छ। सो यो सब कुरा यहाँबाट आयो। त्यस पछाडि यो कोडमा केही केही कुरा सच्याउनु पनि पर्छ हामीले, जस्तै हामीलाई पछि चाहिने भनेको K8 को भ्याल्यु हुन्छ, K9 को भ्याल्यु हुन्छ र K10 को भ्याल्यु हुन्छ। अब यसमा के छ भने यो K8 भनेको कन्स्ट्यान्ट भयो, K9 भनेको पनि कन्स्ट्यान्ट भयो, K10 भनेको पनि कन्स्ट्यान्ट भयो। यो सबैको यहाँ अलग अलग भ्याल्यु दिएको छ, हेर्न सक्छौ। जस्तै K8 भनेको 0.584 root E by FCP दिएको छ र FCP कहाँबाट आउँछ? त्यही टेबलबाट आउँछ मलाई। E पनि त्यही टेबलबाट आउँछ मलाई। त्यसरी नै K9 को लागि constant equal to pi by 2 into U into E divided by 5Q into FCP दिएको छ। त्यसरी नै कन्स्ट्यान्ट इक्वल टु K10 को लागि 5.84 root 2.5 E by FCP दिएको छ। यो जुन U र यहाँ तल हेर्छु यो Q दिएको छ नि, यो Q भनेको पनि मल्टिप्लाईमै छ, यो बेसमा छैन है। यो Q भनेको 5 सँग मल्टिप्लाईमा छ। U र Q को भ्याल्यु पनि हामीलाई कोडबाटै आउँछ। कोडको कतिमा दिएको छ भने अलिकति तल। एकैछिन है, यो यु र क्यू चाहिँ यहीँ कतै एउटा टेबल दिएको थियो सानो, त्यसको भ्याल्यु हुँदैन। क्यू त जहिले पनि 1 नै हुन्छ र यु को लागि चाहिँ भ्याल्यु दिएको हुन्छ। त्यो भ्याल्यु एकछिन कता गयो, त्यो भ्याल्यु म पछि जति बेला युज हुन्छ त्यति बेला देखाउँछु म एकचोटि। त्यही टेबल सानै टेबल छ अलिकति। र यसमा सच्याउनु पर्ने कुरा के छ भने यो जुन 0.584 हामीले देखिरहेछौँ त्यो 0.584 हुँदैन। यहाँ कति हुन्छ भने 0.702 हुन्छ है। यो 0.584 हुँदैन, यहाँ 0.702 हुन्छ। र यहाँ पनि 0.584 हुँदैन, यहाँ पनि 0.702 हुन्छ। र यो सबै हामीले अलग अलग कन्डिसनको लागि युज गर्छौँ। अब त्यो कन्डिसन हामीले हेर्न गइरहेका छौँ है। जस्ट भ्याल्यु मैले भनिदिएँ, यो भ्याल्युमा, यो के एटको भ्याल्युमा 0.584 हुँदैन, यहाँ कति हुन्छ 0.702 हुन्छ, यहाँ पनि 0.702 हुन्छ। ल, अब यो कोड छोडेर हामी चाहिँ हाम्रो नोटतिर गइरहेका छौँ। ओके, then हामीले यो डेफिनेसनहरू सबै हेरिहाल्यौँ। अब डेफिनेसन हेरिहाल्यौँ भने यो सबैको एउटा के हुन्छ भने जस्तै हरेक कलममा मानौँ हामीले सलिड कलम पढ्यौँ होइन, एक नम्बरमा हामीले पढ्यौँ सलिड कलम। सलिड कलम तीन टाइपको हुन्छ, एउटा हुन्छ सर्ट कलम, अर्को हुन्छ इन्टरमिडिएट कलम र अर्को हुन्छ लङ कलम। त्यसरी नै दुई नम्बरमा हामीले पढ्यौँ box and built up. Box and built up, box and built up column पनि तीन टाइपको हुन्छ। यसमा पनि सर्ट हुन्छ, यसमा पनि इन्टरमिडिएट हुन्छ र यसमा पनि लङ हुन्छ। त्यसरी नै तीन नम्बरमा हामीले पढ्यौँ स्पेस्ड कलम र स्पेस्ड कलमलाई हामीले कोडमा एउटा स्पेसल प्रोभिजन दिएको छ, त्यो अनुसार हामीले हेर्छौँ है। Solid column, short column, intermediate, long. त्यसरी नै बक्स एन्ड बिल्टअप कलममा सर्ट, इन्टरमिडिएट, लङ। हामीले जति बेला कलम पढिरहेको थियौँ आरसिसी कलममा, त्यसमा हामीले सर्ट कलम र लङ कलम पढेका थियौँ होइन। सर्ट कलम अनि लङ कलम भनेर हामीले पढेका थियौँ। सर्ट कलम कति बेला हुने, लङ कलम कति बेला हुने, जस्तै एल बाई बी को ratio, L effective by B को रेसियो यदि लेस देन 12 आइरहेको थियो भने के थियो, यदि एल इफेक्टिभ बाई बी को रेसियो ग्रेटर देन 12 आइरहेको थियो भने के थियो। लेस देन इक्वल टु 12 आएको बेला चाहिँ हामीले सर्ट कलम भनेर पढेका थियौँ है। त्यसरी नै ग्रेटर देन 12 आएको बेला चाहिँ लङ कलम भनेर पढेका थियौँ। यसमा पनि यस्तै केही केही कन्डिसन हुन्छ। अब यसको कन्डिसन चाहिँ के छ त्यो हेरौँ यहाँ माथितिर। अब यो कुरा पनि हाम्रो कोडले नै भनेको छ है। अब यहाँ पनि हेर्छौँ र पछि हामीले कोडमा कहाँ दिएको छ त्यो कुरा पनि हामीले हेर्छौँ। सो यहाँ हेरौँ, अब सलिड कलमको लागि यो 7.6 मा दिएको छ सलिड कलम। अब कलम्स भन्ने टपिक दिएको छ हामीलाई कम्प्रेसन मेम्बरमा 7.6 क्लजमा दिएको छ। अब 7.6.1 मा हेर्छौँ भने सलिड कलम भनेर दिएको छ र त्यहाँ के भनिदिएको छ भने solid column shall be classified into short, intermediate and long columns depending upon their slenderness ratio. Slenderness ratio भनेको S by D, S भनेको चाहिँ अनसपोर्टेड लेन्थ भयो र D भनेको त्यसको डाइमेन्सन भयो। अब यहाँ हेर, S by D भनिदिएको छ। अब सर्ट कलम कति बेला हुन्छ, जति बेला S by D does not exceed 11। यो सर्ट कलम कति बेला हुन्छ, जति बेला S by D को ratio less than equal to 11 छ है। जसरी हामीले आरसिसीमा पढेका थियौँ नि 12 सम्म हुन्छ, यसमा कतिसम्म हुन्छ, 11 सम्म हुन्छ, त्यति बेला यसलाई सर्ट कलम भनिदियो। अर्को छ इन्टरमिडिएट कलम, यहाँ बी नम्बरमा इन्टरमिडिएट कलम के भनेको छ, where S by D is between 11 and K8। अब इन्टरमिडिएट कति बेला हुन्छ, यो इन्टरमिडिएटको लागि हामीले के हेर्नु पर्यो भने यो S by D को रेसियो चाहिँ 11 भन्दा ठुलो हुनु पर्यो, S by D को रेसियो 11 भन्दा ठुलो हुनु पर्यो, तर K8 भन्दा सानो हुनु पर्यो। अब K8 भनेको कति हो? यहाँ दिएको छ मलाई K8, अघि जुन मैले देखाएको थिएँ यो K8 तिमीहरूलाई त्यहाँ के भन्छ सिम्बलहरूमा दिएको होला। यो भनेको कन्स्ट्यान्ट हुन्छ जसको भ्याल्यु कति दिएको छ हाम्रो कोडमा 0.584 root E divided by FCP। तर यो 0.584 हुँदैन, यो कति हुन्छ 0.702 हुन्छ है, त्यसलाई सच्याइहाल्नु। अब यो K8 को भ्याल्यु म यहाँ तल लेखिदिन्छु एकचोटि। र अर्को छ हाम्रो लङ कलम। लङ कलम कति बेला हुन्छ? यहाँ हेर सी नम्बरमा, where S by D is greater than K8। जति बेला यो S by D को भ्याल्यु K8 भन्दा ठुलो भइदियो त्यति बेला के हुन्छ? यो लङ कलम हुन्छ। र K8 भनेको कति छ भने K8 भनेको हाम्रो 0.702 root under E divided by FCP। यो E को भ्याल्यु चाहिँ सरी FCK होइन, यो FCK को बानी भइसकेको छ, FCP। यो सबै भ्याल्यु चाहिँ हामीलाई कोडबाट आउँछ है। यो E पनि कोडबाट आउँछ, FCP पनि कोडबाट आउँछ, यो सबै कोडबाट आउँछ। त्यस पछाडि चाहिँ डिजाइनको लागि मानौ हामीलाई थाहा भइहाल्यो हामीले डिजाइन गर्दा चाहिँ कुन कलम डिजाइन गरिरहेछौँ अथवा कुन कलम एनालाइज गरिरहेछौँ। त्यसको लागि चाहिँ सबभन्दा पहिले त हामीले यो कन्डिसन चेक गर्नु पर्यो। यो कन्डिसनबाट मलाई थाहा हुन्छ सर्ट कलम हो कि इन्टरमिडिएट कलम हो कि लङ कलम हो। सबै कुरा एकै ठाउँमा दिइदिएको छ, यताउता चाहिँ हामीले कुद्नु पर्दैन यसमा, र कोड पनि सानै छ। ल मलाई चाहिँ सर्ट कलम कुन कलम हो, इन्टरमिडिएट कुन हो र लङ कलम कुन हो भनेर मैले थाहा पाएँ। कसको लागि त? सलिड कलम्सको लागि। अब यो थाहा पाइसके पछाडि चाहिँ यहाँ के दिएको छ भने for short columns the permissible compressive stress shall be calculated as follows। अब यो सबै कलममा जस्तै सर्ट कलमको लागि, इन्टरमिडिएट कलमको लागि र लङ कलमको लागि तीनवटैको लागि यो पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस कति हुन्छ भन्ने कुरा मलाई चाहियो। अब त्यसको लागि चाहिँ यहाँ फर्मुला दिएको छ, जस्तै सर्ट कलम छ भने permissible compressive stress FC is equal to FCP नै हुन्छ। यो FCP कहाँबाट आउँछ भने टेबल 1बाट आउँछ। मलाई यो मैले न्युमेरिकल गर्ने बेला देखाउँछु भ्याल्यु कसरी लिने भनेर। यो FCP भनेको कहाँबाट आउँछ? टेबल 1बाट नै आउँछ। र टेबल 1 अघि नै हामीले हेरेका थियौँ नि, यसमा त अब देखिँदैन, यसमा सानो सानो देखिन्छ। यही टेबल 1 अहिले भर्खरै हामीले हेरेका थियौँ कोडमा। यो हाम्रो टेबल 1, यसमा धेरैवटा वुड दिएको छ। अब कुन टिम्बर दिएको छ हामीलाई क्वेसनमा, त्यो टिम्बरको लागि चाहिँ हामीले गर्छौँ। सो सर्ट कलमको केसमा चाहिँ FC is equal to FCP हुने भयो। त्यसरी नै अर्को चाहिँ इन्टरमिडिएट कलम आउँछ। इन्टरमिडिएट कलमको केसमा चाहिँ अर्को फर्मुला भइदिन्छ। अब त्यो फर्मुला के हो भने FC is equal to FCP into 1 minus, यहाँ 1/3 छ के छ एकचोटि हेर्नुपर्छ है कोडमा। फेरि म यहाँबाट फेरि एकचोटि कोडमा गएँ र हल्का तल कतिमा आएँ भने 7.5 फ्लेक्सरल र 7.6 कता गयो, 7.6 मा यहाँ कलम दिएको छ। ल यो कलमको लागि यहाँ हेर त, हामी छौँ अहिले, ओके हामी यहाँ अहिले यहाँ छौँ। यहाँ हेर मलाई यो सलिड कलम भनेर दिएको 7.6 मा कलम छ, 7.6.1 मा चाहिँ सलिड कलम छ। अब सलिड कलमलाई चाहिँ तिनवटा, एउटा सर्ट, एउटा इन्टरमिडिएट र अर्को यहाँ लङ कलम भनेर डिभाइड गरिएको छ depending upon the slenderness ratio S by D है। अब S by D को रेसियो यदि 11 भन्दा सानो छ भने अथवा 11 सम्म छ भने त्यस्तोलाई हामीले सर्ट कलम भन्छौँ। S by D को रेसियो 11 देखि K8 को बिचमा छ भने त्यसलाई इन्टरमिडिएट कलम भन्छौँ। र लङ कलमको भ्याल्यु यदि K8 भन्दा सरी S by D को भ्याल्यु चाहिँ यो S by D को रेसियो यदि K8 भन्दा पनि ठुलो छ भने त्यसलाई हामीले लङ कलम भन्छौँ। र K8 को भ्याल्यु कति लिने भन्ने कुरा हामीले अघि भर्खर हेरेका थियौँ है। र त्यो भ्याल्यु यहाँ कोडमा पनि दिएको छ स्टार्टिङमै। र त्यस पछाडि चाहिँ अब सर्ट कलम आयो भने चाहिँ हामीले के गर्छौँ, सर्ट कलममा चाहिँ पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस कति हुन्छ, FC is equal to FCP हुन्छ। त्यसरी नै इन्टरमिडिएट कलमको लागि चाहिँ FC is equal to FCP into 1 minus 1/3 into S divided by K8 into D को पावर 4 है। त्यसै गरी यो लङ कलमको लागि permissible compressive stress FC is equal to 0.329 into E divided by S by D को होल स्क्वायर हुन्छ।
यो भयो short column, intermediate column and long column for solid कलमको लागि। र सलिड कलमको लागि एउटा केस के भनिदिएको छ भने, in case of solid columns, यहाँ हेर त, in case of solid columns of timber S by D ratio shall not exceed 50। यो एकचोटि एमसिक्यूमा सोधेको थियो, यो भ्याल्यु एकचोटि एमसिक्यूमा सोधेको थियो। सलिड कलमको केसमा, यो टिम्बरमा सलिड कलमको केसमा एस बाई डी को म्याक्सिमम भ्याल्यु कति हुन्छ अथवा के भन्दा चाहिँ ठुलो हुनु भएन भनेर सोधेको थियो। कति? 50 भन्दा ठुलो हुनु हुँदैन एस बाई डी को भ्याल्यु। यो हामीलाई सोधेको थियो इक्जामकै क्वेसनमा है यो। त्यस पछाडि चाहिँ अर्को मसँग के छ भने अर्को यहाँ बक्स एन्ड बिल्टअप कलम भनेर दिएको छ है। यो बक्स एन्ड बिल्टअप कलमलाई पनि सर्ट कलम, इन्टरमिडिएट कलम र लङ कलम भनेर तिनवटा कलममा डिभाइड गरिएको हुन्छ। सर्ट कलमको लागि जति बेला यसमा हामीले के हेरेका थियौँ, यसमा हामीले एस बाई डी मात्रै हेरेका थियौँ नि, एस बाई डी को रेसियो मात्रै हेरेका थियौँ। तर यो बक्स कलममा के हुन्छ भने यहाँ D1 र D2 गरेर यहाँ दुईटा कुरा छ। अब D1 भनेको के हो र D2 भनेको के हो, यो त्यहाँ हामीलाई गिभनमा कहाँ दिएको छ भने सिम्बलहरूमा दिएको छ। अब यो हामीले खास गरेर न्युमेरिकल गर्दा पनि बुझ्छौँ मजाले। जस्ट अहिले के बुझिराख भने यो कुन रेसियो हामीले हेर्नुपर्छ। यसमा स्लेन्डरनेस रेसियो भनेको कति भइदिन्छ भने S divided by root under D1 square plus D2 square, र यो के भन्दा 8 भन्दा सानो हुनु पर्यो। 8 भन्दा सानो छ भने त्यसलाई हामीले सर्ट कलम भन्छौँ। अब यही रेसियो, यो जुन रेसियो हामीले निकाल्यौँ यहाँ माथि, यो रेसियो यदि 8 भन्दा ठुलो छ र K9 भन्दा सानो छ, K9 भन्दा सानो छ र 8 भन्दा ठुलो छ भने त्यस्तोलाई इन्टरमिडिएट कलम भन्छौँ हामीले। त्यसरी नै लङ कलम कति बेला हुन्छ, जति बेला यो रेसियो चाहिँ K9 भन्दा पनि ठुलो छ र K9 को भ्याल्यु त्यही हामीलाई सिम्बलमा दिएको छ, हामी फेरि हेर्छौँ एकछिनमा। त्यसरी नै अब सर्ट कलमलाई डिजाइन गर्दा चाहिँ पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस कति भइदिन्छ, FC is equal to Q into FCP भइदिन्छ है। यो कुन केसमा त सर्ट कलमको केसमा, कसको लागि, बक्स एन्ड बिल्टअप कलमको लागि। यहाँ हेर, यो बक्स एन्ड बिल्टअप कलमको लागि सर्ट कलमको केसमा FC is equal to Q into FCP भइदिन्छ। त्यसरी नै मैले यहाँ इन्टरमिडिएट कलमको लागि गरेँ भने पर्मिसिबल स्ट्रेस कति भइदिन्छ, permissible compressive stress FC is equal to Q into FCP र त्यसमा चाहिँ 1 minus 1 by 3 into S divided by K9 into D1 को स्क्वायर प्लस D2 को स्क्वायर अन्डर रुट को पावर 4 है। यो यस्तै फर्मेटमा छ, हेर न, यो यस्तै फर्मेटमा छ। यसको फर्मेट हेर, यसको फर्मेट हेर, दुइटै त्यही फर्मेट छ। जस्तै यो FC is equal to FCP छ भने यो FC is equal to Q into FCP छ हैन। त्यसमा FCP मात्रै थियो, यसमा Q into FCP छ। अब यसमा के छ भने यहाँ हेर, FC is equal to FCP into 1 minus 1 by 3 यति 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 छ। यसमा चाहिँ FC is equal to Q into FCP into 1 minus 1 by 3 अनि स्लेन्डरनेस रेसियोको पावर 4 छ। फर्मुला चाहिँ उस्तै उस्तै युज हुन्छ। जस्तै यसमा हेर्छौँ भने FC is equal to 3.329 into E divided by S by D को होल स्क्वायर छ। यसमा हेर्छौँ भने एउटा चाहिँ अर्को टर्म के आइदियो भने यो यु भन्ने टर्म आइदियो, 3 point sorry 0.329 U into E divided by त्यही जुन हाम्रो स्लेन्डरनेस रेसियो छ त्यसको पावर 2 आइदियो। जस्ट यसमा स्लेन्डरनेस रेसियो भनेको यो सलिड कलममा स्लेन्डरनेस रेसियो भनेको एस बाई डी हुन्छ, तर बक्स कलममा स्लेन्डरनेस रेसियो भनेको S divided by root under D1 square plus D2 square हुन्छ। र अघि जुन मैले यु र क्यू को भ्याल्यु भनिरहेको थिएँ, यहाँ दिएको छ, अघि त्यत्रो खोज्दा चाहिँ भेटाएन, अहिले चाहिँ यहीँ छ। अब यु र क्यू को भ्याल्यु चाहिँ थिकनेस अफ प्ल्याङ्कमा डिपेन्ड गर्छ। जस्तै यो प्ल्याङ्कको थिकनेस कति दिएको छ मलाई क्वेसनमा, 25 mm दिएको छ, 50 mm दिएको छ हैन, कतिको प्ल्याङ्क दिएको छ अथवा दिएको छैन भने चाहिँ हामीले कतिको एज्युम गरिरहेछौँ त्यसमा डिपेन्ड गर्छ। मानौँ हामीले 25 mm को प्ल्याङ्क युज गर्दैछौँ भने यु को भ्याल्यु 0.80 हुन्छ र क्यू को भ्याल्यु 1 हुन्छ। त्यसरी नै यदि हामीले 50 mm को प्ल्याङ्क युज गर्दैछौँ भने यु को भ्याल्यु 0.60 हुन्छ र क्यू को भ्याल्यु चाहिँ 1 हुन्छ। अब यो थिकनेस अफ प्ल्याङ्क के होला भन्ने कुरा दिमागमा आइरह होला, त्यो हामीले हेर्छौँ न्युमेरिकल गर्ने बेला। अर्को यहाँ स्पेस्ड कलम दिएको छ। अब स्पेस्ड कलमको डिजाइन चाहिँ यो सलिड कलम जस्तै हुन्छ, तर यसमा चाहिँ हामीले केही केही फ्याक्टरहरू लिनुपर्ने हुन्छ। त्यो फ्याक्टर पनि हामीले न्युमेरिकल गर्ने बेला नै हेर्छौँ मजाले। यहाँ चाहिँ लेख्ने कुरा सबै यहाँ लेखिदिएको छ होइन, अहिले यतिकै डिस्क्राइब गऱ्यो भने सायद बुझिँदैन होला। सो हामीले जति बेला स्पेस्ड कलमको डिजाइनमा पुग्छौँ अथवा एनालाइसिसमा पुग्छौँ त्यति बेला हामीले हेर्छौँ। र यसमा अर्को कुरा चाहिँ के भनिदिएको छ भने स्पेस्ड कलमको केसमा चाहिँ Individual member of a spaced column S by D ratio shall not exceed 80। जस्तै सलिड कलमको लागि म्याक्सिमम कति थियो? 50 थियो एस बाई डी को रेसियो। त्यसरी नै यो स्पेस्ड कलममा म्याक्सिमम भ्याल्यु कति छ? स्याल not exceed 80 भनेर भनिदिएको छ। हो, यही फर्मुलाहरूबाट चाहिँ हामीले कलमको डिजाइन गरिहाल्छौँ र यति नै फर्मुला छ। यो सबै फर्मुला हामीलाई एकै ठाउँमा दिइदिएको छ, मजाले यहाँ हालिदिएको छ। त्यही भएर यो टिम्बर सजिलो पनि छ, यताउता कतै कुद्नु पर्दैन। जस्ट हामीलाई कहाँ कुद्नुपर्छ भने यो टेबलमा अलिकति कुद्नुपर्छ। यो जुन टेबल नम्बर 1 दिएको छ मलाई, यो टेबलमा चाहिँ कुद्नुपर्छ। अब कुन वुडको लागि दिएको छ, मानौ मलाई त्यही अघि नै जुन देखाएको थिएँ सालको लागि दिएको हुनसक्छ मलाई, साल पछाडि ओकको लागि दिएको हुनसक्छ, अनि अरू के के हुन्छ भने जस्तै सिसम ट्री दिन सक्छ मलाई, मानौ टिकको लागि दिएको छ भने यहाँबाट भ्याल्युहरू हेर्ने, त्यसको मोडुलस अफ इलास्टिसिटी 99.7 भनेर यहाँ दिएको छ। अब यसमा पनि केही सच्याउनु पर्ने हुन्छ, त्यो म भन्छु न्युमेरिकल गर्ने बेला के सच्याउने भनेर। इन्टु 100ले हामीले मल्टिप्लाई गरेर आउँछौँ। सालको लागि यहाँ दिएको छ, टिकको लागि यहाँ दिएको छ, होइन? यो सबैको लागि चाहिँ अब कुन वुडको लागि चाहिँ कुन टिम्बर हामीलाई बनेको छ डिजाइन गर्नलाई, त्यो टिम्बर हामीले यहाँबाट खोज्छौँ र त्यसको लागि चाहिँ भ्याल्युहरू यहाँबाट हामीले लिने काम गर्छौँ है। र फेरि पनि मैले देखाइदिएँ K8, K9, K10, त्यसको लागि चाहिँ कहाँ जाने भने यो सिम्बल्समा जाने है, सिम्बल्समा जाने। डेफिनेसनको लागि चाहिँ यहाँ टर्मिनोलोजीमा भयो बक्स कलमको डेफिनेसन, त्यसरी नै हामीलाई सलिड कलमको डेफिनेसन, त्यसरी नै स्पेस्ड कलमको डेफिनेसन यहाँबाट आइहाल्यो। त्यस पछाडि चाहिँ सिम्बलमा जाने। सिम्बलमा हामीलाई चाहिने भनेको के के थियो, जस्तै यो D1 र D2 चाहिएको थियो मलाई। D1 भनेको के हो? The least overall width of box column in mm। त्यसरी नै the least overall dimension of core in box column in mm। E भनेको मोडुलस अफ इलास्टिसिटी हामीलाई थाहा छ। त्यसरी नै यो एफसिपी मलाई चाहिएको थियो। एफसिपी भनेको permissible stress in compression parallel to grain। त्यसरी नै अरू मलाई के चाहिएको थियो भने मलाई K8, K9 र K10 चाहिएको थियो। K8 को भ्यालु यहाँ दिएको छ, K9 को भ्यालु यहाँ दिएको छ र K10 को भ्यालु यहाँ दिएको छ। तर यो भ्यालु मिस्टेक छ। यो भ्यालुमा सच्याउनु पर्ने के छ भने 0.584 को ठाउँमा 0.702 राख्ने है। 0.584 को ठाउँमा हामीले 0.702 राख्छौँ। यहाँ पनि 0.584 को ठाउँमा 0.702 राख्छौँ हामीले। त्यस पछाडि हामीलाई एस चाहिएको थियो। एस भनेको के हो भने यहाँ हेर त, यो एसको मतलब के छ? Unsupported overall length of column in mm। त्यो इफेक्टिभ होइन, अनसपोर्टेड लेन्थको कुरा गरिरहेछ यहाँ। त्यस पछाडि अरू पनि केही चाहियो भने जहाँ जहाँ हामीले हेर्छौँ, जस्तै यहाँ हेर यु चाहिएको थियो। यु भनेको के छ? Constant for a particular thickness of plank। त्यस्तै मलाई क्यू चाहिएको थियो। क्यूको लागि पनि कतै न कतै यहाँ दिएको छ होला, ए यहाँ दिएको छ क्यूको लागि a constant for particular thickness of plank। So constant constant value, त्यहाँबाट भ्याल्यु मात्रै लिन्छौँ हामीले। त्यस पछाडि यदि इक्जाममा ग्रुपिङ गर्न भनिदियो भने, what are the different groups of timber भनेर सोधियो भने, एक्सप्लेन गर्न भनिदियो भने चाहिँ हामीले यहाँबाट लेख्छौँ है, group A, group B, group C। कति बेला ग्रुप ए हुन्छ, कति बेला ग्रुप बी हुन्छ र कति बेला ग्रुप सी हुन्छ भन्ने कुरा यहाँ दिएको छ। यदि इक्जाममा थ्योरीमा सोधियो भने चाहिँ यहाँबाट लेख्न मिल्छ है। यो सबै कुरा भयो कोडको कुरा। अब फेरि हामी हाम्रो नोटतिर जान्छौँ भने त्यही सब कुरा हो जे जे अहिले भर्खरै हामीले हेऱ्यौँ। ओके, सो अघि नै मैले भनेको थिएँ यो फर्मुलामा के गर्छौँ, 0.584 को ठाउँमा 0.702 राख्ने। त्यस पछाडि यहाँ फर्मुलाहरू भइहाल्यो। र in case of solid column of timber S by D को ratio shall not exceed 50 भनेर त्यहाँ कोडमै भनिदिएको छ। त्यसरी नै बक्स एन्ड बिल्टअप कलमको कुरा आउँछ। बक्स एन्ड बिल्टअप कलमको पनि फर्मुला हामीले हेरिहाल्यौँ, तर यसमा यो D1 र D2 भनेको हामीले बुझेनौँ। अब यो D1 र D2 भनेको कस्तो हो भने यहाँ हेर है, जस्तै हामीसँग एउटा बक्स कलम छ मानौँ यस्तो केही। हामीसँग एउटा यस्तो केही बक्स कलम छ। यो बक्स कलममा चारैतिरबाट चाहिँ चारवटा प्ल्याङ्क हामीले देखिरहेछौँ र बिचमा चाहिँ हलो सेक्सन देखिरहेछौँ। अब यसको थिकनेस जस्तै यो एउटा प्ल्याङ्क भयो। अब यो प्ल्याङ्कको डाइमेन्सन कति कति हुन सक्छ भने मानौँ यो 250 mm छ, यो मानौँ 250 mm छ र यो 50 mm छ।
यो साइड चाहिँ 50 एमएम छ। यो केसमा के भइदिन्छ भने जस्तै यहाँ यहाँदेखि यहाँसम्म यो कति हुने भयो? 250 हुने भयो र यो पार्ट कति हुने भयो? 50 हुने भयो। सो यो ओभरअल कति भइदिन्छ हाम्रो? 300 भइदिन्छ। त्यसरी नै यतातिर पनि हेर्छौँ भने यो कति छ? 250, यो कति छ हाम्रो? 50। सो यो टोटल कति भइदियो? 300 भइदियो। त्यसरी नै यतातिर पनि यो टोटल कति भइदिन्छ? 300। यतातिर पनि यो टोटल कति भइदिन्छ? 300 भइदिन्छ। अब यहाँ हेर त, यो यदि बाहिरको आउटर डाइमेन्सन सबै 300 300 300 छ, सो ओभरअल डाइमेन्सन यदि हामीले हेर्छौँ भने यो 300 बाई 300 भयो। यसमा चाहिँ सानो ठुलोसँग मलाई मतलब भएन। अब यतातिर हेर्छौँ, यो बिचको जुन यो हाम्रो हलो सेक्सन देखाइरहेछ, यो हेर्छौँ। अब यसको लागि के गर्न सकिन्छ भने जस्तै यो टोटल कतिको छ? 300 को छ। 300बाट मैले यो पार्ट घटाइदिनु पर्यो र मैले यो पार्ट घटाइदिनु पर्यो भने मलाई यो बिचको मात्रै आउँछ होइन। सो यो 300बाट मैले 50 यो घटाइदिन्छु यताको र 50 यता घटाइदिन्छु भने यो कति आउँछ? 200 आउँछ। त्यसरी नै यसमा पनि हेर त, यसमा पनि यो टोटलबाट मैले यो 50 घटाइदिनु पर्छ र यो 50 घटाइदिनु पर्छ भने यो पनि कति आउँछ? 200 आउँछ। मतलब कोर कतिको हुने भयो त? यो भयो ओभरअल, यो भयो overall dimension of box column, यो कलमकै डाइमेन्सन भयो। र यदि ओभरअल कोरको डाइमेन्सन हेर्छौँ भने कोरको डाइमेन्सन कति छ? 200 बाई 200 छ। सो यसमा D1 भनेको चाहिँ 300 भइदियो, D1 भनेको 300 भइदियो र D2 भनेको हामीलाई 200 भइदियो है। यो भनेको ओभरअल कलमको भयो, यो भनेको ओभरअल कोरको भयो। अब यसमा लिस्ट भनेको छ कि के भनेको छ एकचोटि हेरिहालौँ है। D1 र D2 को लागि dimensions of least side of column भनेको छ, सरी यहाँ छ the least overall width of box column, the least overall dimension of core in box column. So दुईटैमा जुन सानो भएको हुन्थ्यो त्यो हामीले लिन्थ्यौँ। अब अहिले त के छ भने यो बराबर छ, जस्तै यसमा पनि यो 300 र 300 छ भने हामीले 300 नै लिन्छौँ, यसमा पनि 200 र 200 छ भने हामीले 200 नै लिन्छौँ। यदि त्यस्तो नभइदिएर मानौँ 250 बाई 300 भइदिएको भए, यस्तो भइदिएको भए हामीले D1 कति लिन्थ्यौँ? 250 लिन्थ्यौँ। त्यसरी नै यो कोरमा पनि 150 बाई 200 भइदिएको भए हामीले D2 कति लिन्थ्यौँ त्यति बेला? D2 हामीले 150 लिन्थ्यौँ है। यहाँबाट चाहिँ D1 र D2 को भ्याल्यु आउँछ बक्स कलमको लागि। त्यसरी नै बिल्टअप कलममा पनि त्यस्तै हुन्छ। बिल्टअप कलमको केसमा के भइदिन्छ भने जस्तै बिल्टअप कलम यस्तो होला। बिल्टअप कलम डिजाइन गर्दा पनि हामीले यसरी नै डिजाइन गरिरहन्छौँ। यो भयो, यस्तो छ र यसमा पनि यो बीच बीचमा हामीले के गरेका छौँ भने प्ल्याङ्क हालिदिएका छौँ। यसमा पनि हामीले प्ल्याङ्क हालिदिएका छौँ। अब यसमा पनि त्यही कुरा हो, यो भनेको ओभरअल भयो र यो बीचको भनेको चाहिँ हाम्रो कोरको भयो। अब कोर त यहाँ त खाली छैन, यहाँ के गरेको छ? प्ल्याङ्कले भरेको छ है। सो बिल्टअप कलममा चाहिँ यस्तै हुन्छ। त्यो भनेको बक्स कलम थियो अघिको, यो भनेको बिल्टअप कलम हो। अब बिल्टअप कलममा पनि कोर डाइमेन्सन भनेको यो बिचको डाइमेन्सन, आउटरलाई टच नगर्ने, आउटरलाई टच गर्नु भएन, किन? आउटर भनेको अब हाम्रो बाहिरको इन्भाइरोमेन्टसँग एक्सपोज हुन्छ, यो भित्रको चाहिँ हुँदैन। सो भित्रको भनेको यो हाम्रो कोर भइदियो र बाहिरको भनेको हाम्रो आउटर भइदियो। सो ओभरअल डाइमेन्सनमा चाहिँ यो टोटल लिन्छौँ हामीले, तर कोरको डाइमेन्सनमा चाहिँ भित्रदेखि भित्रकै लिन्छौँ हामीले। ल यति भइसके पछाडि अब के छ भने यो बक्स एन्ड बिल्टअप कलमको पनि हामीले फर्मुलाहरू सबै हेरिहाल्यौँ कोडमा पनि हैन, कति कति बेला के के हुन्छ भनेर। जस्तै सलिड कलममा यो कति थियो? 11 थियो, यसमा कति छ? 8 छ। यो सबै कुरा हामीले यहाँबाट हेऱ्यौँ। ल यो K9 भनेको पाई बाई 2 यो यति यति हुन्छ, यो कुरा पनि हामीले हेऱ्यौँ। तर यो जुन क्यू हामीले देखिरहेको छौँ नि, यो क्यू भनेको मल्टिप्लाईमा छ है। K9 को भ्यालु चाहिँ कति छ भने pi by 2 root under U into E अनि divided by 5 into Q into FCP, यति छ। यो भनेको K9 को भ्यालु भयो। त्यसरी नै आउँछ हाम्रो स्पेस्ड कलम। स्पेस्ड कलमको लागि चाहिँ हामीले के गर्नु पर्यो भने यो सलिड कलमको जस्तै यो डिजाइन हुन्छ, तर यसमा चाहिँ रेजिस्टेन्ट फ्याक्टरहरू हामीले लिनुपर्छ, जस्तै 2.5 छ, 3 दिएको छ। अब कति बेला के लिने त्यो हामीले न्युमेरिकल गर्दा राम्ररी थाहा पाउँछौँ यसको। र स्पेस्ड कलम कस्तो थियो त्यो कुरा चाहिँ हामीले यहाँ माथि हेरेका थियौँ।
स्पेस्ड कलम भनेको यो जुन कलम यहाँ देखिरहेको छ, यो कलम स्पेस कलममा के छ, धेरैवटा प्ल्याङ्क मिलेर बनेको छ, तर यसको इन्डमा र इन्टरमिडिएट पोइन्टमा चाहिँ स्पेस ब्लकहरू यहाँ प्रोभाइड गरिएको छ है। जस्तै यो इन्ड ब्लक भयो, अर्को चाहिँ इन्टरमिडिएट ब्लक होला। यहाँ हेर, यसमा यहाँ एउटा ब्लक प्रोभाइड गरेको छ। यसले के गरेको छ भने दुईटा प्ल्याङ्कको बिचको स्पेस बनाइदिएको छ। यहाँ पनि इन्टरमिडिएटमा पनि हामीले यहाँ प्रोभाइड गरेका छौँ। यसले पनि के गरेको छ भने दुईटा ब्लकको बिचमा स्पेस बनाइदिएको छ। यहाँ पनि दुईटा ब्लकको बिचमा स्पेस बनाइदिएको छ है। सो यसरी चाहिँ हामीले स्पेस ब्लक डिजाइन गर्छौँ र आजको लागि चाहिँ हामीले यति नै राख्छौँ र भोलिबाट चाहिँ हामीले के गर्छौँ भने यो कलमको न्युमेरिकलहरू थाल्छौँ, जसमा दुई पार्टमा हुन्छ। एउटा चाहिँ एनालाइसिस पार्ट हुन्छ र एनालाइसिस सके पछाडि चाहिँ डिजाइन पार्ट हुन्छ। एनालाइसिसमा चाहिँ हामीले जस्ट त्यसमा आउने फोर्स अथवा लोड मात्रै निकाल्नु पर्ने हुन्छ हामीले र यो डिजाइन पार्टमा चाहिँ हामीले त्यसको डाइमेन्सन डिजाइन गर्नु पर्यो। यसमा त रेन्फोर्समेन्टहरू केही त्यस्तो छैन, सो डाइमेन्सन मात्रै डिजाइन गर्नु पर्यो र एनालाइसिसमा चाहिँ लोड गर्नु पर्यो। Now load will be equal to FC into A. FC कसरी निकाल्ने भन्ने यहाँ फर्मुला हामीलाई कोडमै दिएको छ सबै कलमको लागि र ए भनेको त्यसको क्रस सेक्सन एरिया हामीले निकालिहाल्छौँ आफैले र दुइटैलाई मल्टिप्लाई गरिदियो भने चाहिँ यो पी निस्किन्छ। सो मेन काम हाम्रो के हुन्छ भने यो एफसी निकाल्ने हुन्छ मेन काम। एफसीकै लागि यहाँ फर्मुलाहरू दिएको छ र त्यसको लागि चाहिँ हामीलाई थाहा हुनु पर्यो सर्ट कलम हो कि इन्टरमिडिएट कलम हो कि कुन कलम हो भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ त्यहाँबाट। सो भोलि चाहिँ हामीले के गर्छौँ भने एनालाइसिस गर्छौँ, न्युमेरिकलहरू गर्छौँ भोलि है। आजको लागि चाहिँ हामीले यति नै राखौँ। आजको लागि केही छ सोध्नुपर्ने?
हेलो सर।
हजुर।
युनिट थ्रीमा के एउटा छ नि, एनालाइसिस अफ डब्लु रेन्फोर्स के।
डब्लु रेन्फोर्स्ड के भनेको?
डब्लु रेन्फोर्स बिम भन्ने। डब्लु रेन्फोर्स बिम भन्ने, त्यसमा के त्यो फर्मुला कहाँबाट आएको, कोडको कुनमा?
त्यो फर्मुला हामीलाई कोडमा त्यस्तो दिएको छैन त्यसको फर्मुला।
त्यसको दिएको छैन?
त्यसको फर्मुला चाहिँ हामीले आफैले कि त याद राख्नु पर्यो कि त कन्सेप्टबाट जानु पर्यो।
हजुर, ओके सर।
त्यसको कोडमा भनेको एउटा मात्रै फर्मुला दिएको छ, त्यो फर्मुला हल्का दिमाग लगायो भने त्यो पनि अब ब्रेकडाउन हुन्छ।
Okay sir.
त्यो सबै फर्मुला चाहिँ कोडमा दिएको छैन त्यो डब्ल्यूको लागि चाहिँ। हामीलाई एउटा यो फर्मुला दिएको छ है, यो MU minus MU limiting is equal to FSC into ASC into D minus D dash भनेर। अब यसैलाई यो एमयु निकाल्ने बेला चाहिँ हामीले के गर्छौँ भने यो एमयु लिमिटिङलाई उतापट्टि लिएर गइदिन्छौँ है, यो उतापट्टि गयो। अनि एमयु लिमिटिङको फर्मुला त मलाई थाहा छ, एमयु लिमिटिङको फर्मुला यहाँबाट आउँछ, यो फर्मुला हो एमयु लिमिटिङको। सो एमयु लिमिटिङको ठाउँमा हामीले के गर्छौँ भने यो फर्मुला राखिदिन्छौँ यहाँ, अनि यहाँबाट चाहिँ मोमेन्ट अफ रेसिस्टेन्स निकाल्न मिल्छ। सो एउटा फर्मुला चाहिँ यो दिएको छ, अर्को फर्मुला त अब जस्तै यो AST2 को लागि यहाँ दिएको छ एउटा ASC into FSC divided by 0.87 FY भनेर, यो भयो AST2 को लागि। र AST1 को लागि त हामीले यही फर्मुला युज गरेर निकालिहाल्छौँ, यही फर्मुला युज गरेर त यसको अर्को भर्जन चाहिँ युज गरेर आउँछौँ हामीले खासमा, र दुइटैलाई जोडिदियो भने चाहिँ AST आउँछ। सो डब्ल्यूको लागि चाहिँ सबै फर्मुला दिएको छैन, त्यो जस्ट हामीले आफ्नै कन्सेप्टबाट त्यहाँ निकाल्ने हो फर्मुला।
Okay sir, okay.
यो टिम्बरको लागि केही छ सोध्नुपर्ने?
अनि सर, तपाईँले यो दिएको कोड छ नि, यो उस गरेर प्रिन्ट गरेर इक्जामभित्र हलभित्र लान दिन्छ फेरि?
लान दिन्छ त, बिना कोडको यो हुँदै हुँदैन, आरसिसी सकिँदै सकिँदैन।
नै, त्यो प्रिन्ट गरेको वाला लान दिन्छ कि नै भनेको के, जस्तो आफूले प्रिन्ट गरेको वाला।
आफूले भन्नाले कस्तो प्रिन्ट गरेको?
जस्तो हामीले गएर अब गरिन्छ नि, अब दोकानमा गएर प्रिन्ट गरिन्छ, त्यस्तो वाला लान दिन्छ बाहिर केही कभर नभइकन?
लान दिन्छ। जस्तै अब यो
हजुर सर, यतातिर फेरि खासै दिन्न के कोडहरू यस्तो उस गर्न लान त दिन्छ, तर कि त अब ओफिसियल कोड हुनुपर्छ, नभए त प्रिन्ट गरेको अब खासै अलि उस गर्छ कि झ्याउ गर्छ।
अब हाम्रोतिर के हुन्छ भने, जस्तै यसको नियम नै के छ भने, इन्जिनियरिङतिर पनि के हुन्थ्यो, यदि तिमीले कोडमा हाइलाइट गरेको छ अथवा पेनले केही कुरा पनि लेखेको छ भने त्यस्तो चाहिँ लान दिँदैन थियो। अब त्यसले चाहिँ के हुन्छ भने विद्यार्थीले चाहिने कुरा हाइलाइट गरेर राखिसकेका छन् भन्ने कुरा मानिन्थ्यो, होइन? त त्यहाँ हाइलाइटरहरू चाहिँ युज गर्न मिल्दैन थियो, पेनले केही लेख्न मिल्दैन थियो।
हजुर।
तर जुन जुन कोड हामीलाई चाहिएको छ आरसिसीमा, सबै लान मिल्थ्यो। अहिले पनि स्कुलमा त्यस्तै छ। त्यहाँ हामीलाई क्वेसनमै लेखेर आउँछ कि यो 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 कोड त्यहाँ अलाउ छ भनेर त्यो क्वेसनमै लेखेर दिएको हुन्छ। अब लिएर जान भनेको यो अफिसियल कोड त हामीलाई कहाँबाट आउँछ, होइन? अफिसियल कोड त प्रिन्ट गराएरै आउँछ। हामीले अब यो किन्न कहाँ जान्छौँ?
हजुर।
यो किन्न गयो भने फेरि तिमीलाई 900, 1000 कति कति दाम छ यसको आइसी, त्योभन्दा पनि बेसी छ होला।
हजुर सर, मसँग कोड छ, तर यसमा अलिक बढी छ क्या के।
बढी छ भन्नाले के भनेको बुझिनँ मैले।
हजुरले त देखाउनुहुन्छ नि, त्यहाँभन्दा त अलिक बढी भयो जस्तो लाग्छ कि यो कोडमा।
होइन, आरसिसीको जुन 456 छ, सबैमा यति नै पेज होला, 114 पेज नै होला।
Okay sir.
योभन्दा बेसी पेज जाँदैन। अब कुनै कुनै बेला के हुन्छ, हामीले बोथ साइड प्रिन्ट गराउँछौँ, कुनै बेला चाहिँ एक साइड मात्रै प्रिन्ट गराउँछौँ। एक साइड मात्रै गऱ्यो भने चाहिँ मोटो भइदिन्छ।
हजुर।
अनि बोथ साइड गरायो भने यो 114 पेज भनेको कति, 57 पेपरमा मात्रै आउँछ। वान साइड गरायो भने 114वटा पेपर लाग्छ, त्यति हो।
Okay sir.
र सकेसम्म यो जुन फर्स्ट पेपर यो देखिरहेछ नि, यो प्लेन एन्ड रेन्फोर्समेन्ट कन्क्रिट, यो चाहिँ नछुटाइकन जानु।
हजुर।
यो चाहिँ सुरुमा माथि यसरी राखिहाल्नु कभर। अब यहाँ हेर, जस्तै यसको यो प्राइस यहाँ लेखिदिएको छ 830 पोइन्ट कति कति, सरी, प्लस कति कति छ फेरि। सो यो भनेको अफिसियली अब इन्डियातिर यतातिर त त्यस्तो हुँदैन, यतातिर सबै प्रिन्ट गरेरै चल्छ यो। इक्जाममा चाहिँ लान दिन्छ है। अब कुनै कुनै ठाउँमा यदि थाहा छैन भने चाहिँ प्रब्लम गर्छ। जस्तै फर्स्ट ब्याचलाई धेरै प्रब्लम भएको थियो, किन धेरै ठाउँमा यो कुरा थाहा थिएन। हाम्रोतिर पनि सुरुमा चाहिँ जान दिएन, अनि पछि भने पछाडि चाहिँ जान दिएका थिए। सो त्यो थाहा नभएको ठाउँमा चाहिँ हल्का गाह्रो भइदिएला, तर यो लान दिन्छ यो सबै।
Okay sir.
Sir.
हजुर।
सर, आज एमओएसको इक्जाम थियो, अलि एक दुईवटा क्वेसन थियो, अलि भनिदिनुहुन्छ?
एमओएसको इक्जाम थियो।